Finally Blue Lock season 2 is over. Blue Lock एउटा फुटबलमा बेस्ट एनिमे हो र एकदमै नयाँ कन्सेप्टको साथमा फुटबल हेर्न मिल्छ यहाँ। मैले ब्लू लक सिजन 1 को बारेमा पनि भिडियो बनाएको थिएँ, च्यानलमा कतै हुनेछ, हेर्न सक्नुहुनेछ। यो सिजन 2 पनि त्यहीँबाट सुरु हुन्छ जहाँ सिजन 1 एन्ड हुन्छ र राम्रो हाइप बनाएर लाइक सिदिन्छ सिजन 1 चाहिँ। Blue Lock team versus under 19 Japanese team. Yes, hype was real. Animation र फुटबललाई जसरी हेराइएको छ चुम्मा, यस मजा आइहाल्छ। इच प्लेयर्सहरूको आफ्नो स्ट्रेन्थ हुन्छन् र सिजन 2 ले त अलमोस्ट दुवै टिमका सबै इन्डिभिजुअल प्लेयर्सहरूको इन्डिभिजुअल जुन स्ट्रेन्थ हुन्छ त्यसलाई पोलिस गर्छ र त्यसलाई हेराउँछ मजाले। एकजना बाहेक त्यसको पनि एकछिनमा हामी कुरा गर्ने नै छौँ र त्यो इन्डिभिजुअल स्किल जुन छ प्लेयर्सहरूमा हेर्नमा मजा आउँछ। र रिनको त्यो लास्ट एपिसोडमा जुन अल्टिमेट जुन विक्ड रूप छ, एउटा क्रेजी रूप भाइ, त्यो अलगै रूपमा छ, अलिकति डिफ्रेन्ट खालको फिल हुन्छ बट माहौल चाहिँ बनाउँछ त्यसले। मतलब रिनले जुन सानैदेखि हेपाइ पाएको हुन्छ आफ्नो भाइसँग, त्यो एग्रेसन निस्किन्छ त्यहाँ। बिच बिचमा ट्विस्ट एन्ड टर्न्स, सरप्राइजिङ प्लेयर्सहरूको जुन एन्ट्री हुन्छ सब्सटिट्युसनको रूपमा, that is amazing. र दुवै टिमको जुन कम्पिटिसन हुन्छ त्यसमा इन्टेन्सिटी जुन छ एकदमै मजा आउँछ हेर्नलाई। पुरै 13वटा एपिसोड्सले माहौल बनाएर राख्छ, it will hook to the end. पुरै सिजन 2 दामी छ बट एक ठाउँमा अलिकति मलाई चित्त बुझेन। हाम्रो जुन मेन लिड छ इसागीलाई प्रोपर युटिलाइजेसन गरेको छैन। एपिसोड बित्दै जान्छ, सबको साइन गर्ने पाला आउँछ बट मेन लिड जो छ हाम्रो इसागी, इसागीलाई जोखर जस्तो लाइक देखाइएको छ, लाइक नुब जस्तो फिल हुन्छ। यस कि लास्ट एपिसोडको त्यो गोलबाट चाहिँ हिरो बन्छ बट त्यो पनि रिनको त्यो अल्टिमेट ब्याटल विथ his जुन ब्रदर हुन्छ त्यो कारणले र लक फ्याक्टरको कारणले त्यो गोल हुन्छ। बिचको एपिसोडमा त साइन गर्ने मौका नै पाउँदैन इसागीले र हुन्छ नि कुनै एउटा स्किल अझै सार्प भयो, कुनै स्किल डेभलप भयो इसागीको, त्यस्तो केही छँदै छैन। बाँकी त मलाई ब्लू लक सिजन 2 दामी लागेको छ र यो ब्लू लकले अवार्ड्सहरू त जित्नेवाला छ, यति चाहिँ कन्फर्म नै हो। र तपाईँलाई ब्लू लक चाहिँ कस्तो लागेको छ कमेन्ट सेक्सनमा लेखिदिनु होला र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much.
邪魔。